नमस्कार, जे नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। गैराती गएको भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा मृत्यु हुनेको संख्या 138 जना पुग्यो। जाजरकोटमा 81 जना र रुकुममा 85 जना घाइते। भूकम्प पीडितको राहत र उद्धारमा सहकार्य गर्न प्रधानमन्त्री दाहालको अपिल। सम्पूर्ण राजनीतिक दल, निजी क्षेत्र, नागरिक समाज लगायत सबैमा प्रधानमन्त्रीको आग्रह। सरकारले भूकम्प पीडितको उद्धारका लागि सम्पूर्ण जनशक्ति परिचालन गर्ने, राहत व्यवस्थापन कोषबाट 5-5 करोड तुरुन्तै पठाउने सरकारको निर्णय। तत्काल युद्ध विरामको सम्भावना नरहेको इजरायली प्रधानमन्त्री नेतान्याहुको भनाई। इजरायली बन्धकहरूलाई रिहा नगरेसम्म अस्थायी युद्ध जारी रहने। र टी20 विश्वकप छनौट अन्तर्गत नेपाल र ओमान बीचको फाइनल खेल भोलि हुँदै। टिकट बिक्री बापतको आधा रकम भूकम्प पीडितलाई दिने क्यानको निर्णय। अब समाचार विस्तारमा। गएराती गएको भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा गरी मृत्यु हुनेको संख्या 138 जना पुगेको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको पछिल्लो अद्यावधिक विवरण अनुसार जाजरकोटमा 100 जना र रुकुम पश्चिममा 38 जना गरी 138 जनाको मृत्यु भएको हो। भूकम्पका कारण 166 जना घाइते भएका छन्। जाजरकोटमा 81 जना र रुकुम पश्चिममा 85 जना घाइते भएका हुन्। जाजरकोटमा घाइते भएका 81 जना मध्ये 22 जनालाई थप उपचारको लागि सुर्खेत रेफर गरेको र बाँकेको जिल्लामै उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जनाएको छ। रुकुम पश्चिममा घाइते भएका 85 जना मध्ये 7 जनालाई सुर्खेत तथा 10 जनालाई नेपालगञ्ज पठाइएको र बाँकीको जिल्लामै उपचार भइरहेको छ। अहिले पनि खोज तथा उद्धारको काम चलिरहेको छ। तीनवटै सुरक्षा निकायको सक्रियतामा घाइतेहरूको उद्धार लगायतका काम भइरहेका छन्। 6.4 रेक्टर स्केलको भूकम्पका कारण सयौं घर भत्किएका छन्। गए राति 11 बजेर 47 मिनेटमा जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर भूकम्प गएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूकम्प पीडितको राहत र उद्धारमा सहकार्य गर्न हातेमालोका लागि अपिल गर्नुभएको छ। हाल भूकम्प प्रभावित जिल्लाको निरीक्षणमा रहेका प्रधानमन्त्री प्रचण्डले सम्पूर्ण राजनीतिक दल, निजी क्षेत्र, नागरिक समाज लगायत सबैमा अपिल गर्नुभएको हो। उहाँले सामाजिक सञ्जालमा हिजो राति गएको विनाशकारी भूकम्पको क्षति बुझ्न, पीडितका पीडा र अनुभूतिहरू सुन्न, घाइतेहरूको उद्धार र पीडितको राहतका निम्ति प्रभावित क्षेत्रमा छु भन्नुभयो। आज राति जाजरकोट भूकम्पमा ठूलो जनधन क्षति भएको थाहा पाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राज्यको निकाय परिचालनका अतिरिक्त आफ्नो व्यक्तिगत सक्रियता पनि देखाउनु भएको छ। प्राकृतिक विपदका बेला सरकारको प्रमुख आफै सक्रिय हुँदा नागरिकमा भरोसा जागृत हुने ठानेर उहाँ शनिबार बिहानै भूकम्पका मुख्य प्रभाव क्षेत्र जाजरकोट हुँदै रुकुम जानुभएको थियो। सरकारले भूकम्प पीडितको उद्धार, उपचार र राहत लगायतका काममा सम्पूर्ण जनशक्ति परिचालन गर्ने निर्णय गरेको छ। आज उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको नेतृत्वमा गृह मन्त्रालयमा बसेको आकस्मिक बैठकले उद्धार, उपचार र राहत अहिलेको मुख्य नीति भएकाले यसमा सबै जनशक्ति परिचालन गर्ने निर्णय गरेको हो। बैठकमा श्रेष्ठले भूकम्प प्रभावितको उद्धार र उपचारमा कुनै कमी हुन नदिन आवश्यक निर्देशन समेत दिनुभयो। अहिले मुख्य केन्द्र सुर्खेत र उपकेन्द्र नेपालगञ्जलाई तोकेर परिचालन र राहतका काम एकद्वार प्रणालीका साथ अघि बढाउने उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले बताउनुभयो। गृहमन्त्री श्रेष्ठले जाजरकोट र रुकुम पश्चिमका लागि केन्द्रीय राहत व्यवस्थापन कोषबाट 5-5 करोड तुरुन्तै पठाउने निर्णय भएको जानकारी दिनुभयो।
हामी एउटा दुःखद क्षणबाट गुजिराखेका छौँ। हिजो राति 11:47मा जाजरकोटको बारीकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प गएको र त्यसबाट जनधनको क्षति भएको कुरा हामीलाई थाहा छँदैछ। अहिलेसम्म प्राप्त तथ्याङ्क अनुसार हाम्रो 136 जनाको मृत्यु भएको छ दुईटै जिल्लामा गरेर र 161 जना घाइते हुनुभएको छ। घाइते मूलत रुकुम र जाजरकोटमै छ र अरू केही जिल्लाहरूमा, तीनवटा जिल्लाहरूमा दैलेख, जुम्ला र रोल्पामा पनि तीनवटा जिल्ला गरेर 7 जना घाइते हुनुभएको छ। यसलाई हामीले तत्काल स्वाभाविक रूपमा हामी सबैको मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली, मृतक परिवारप्रति संवेदना आफ्नो छँदैछ र घाइतेहरूलाई शीघ्र उपचार गर्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ। र अहिले सम्माननीय प्रधानमन्त्रीज्यू सबेर नै गम्भीर चासोको साथ त्यसतर्फ प्रस्थान गरिसक्नु भएको छ र उहाँहरूले निर्देशनमा घाइतेहरूलाई सम्बन्धित ठाउँमा उपचारको निम्ति व्यवस्थालाई पहिलो प्राथमिकता दिएर त्यो काम गरिसकिएको छ। घाइतेहरूलाई कतिपय त्यहीँको अस्पतालमा, कतिपय चाहिँ सुर्खेत र कतिपय नेपालगञ्जमा हामीले चाहिँ उपचारको व्यवस्था गरेका छौँ र यहाँ पनि हामीले ट्रमा सेन्टर लगायत कतिपय ठाउँहरूलाई मूल आवश्यकता पर्यो भने हस्पिटलको रूपमा व्यवस्था गर्ने निर्णय गरेका छौँ। र अहिले हाम्रो प्रमुख नीति चाहिँ सर्च, रेस्क्यु र रिलिफलाई बनाएका छौँ। त्यस अन्तर्गत अहिले हामीले मूल बेस सुर्खेतलाई बनाउने र सहायक बेस नेपालगञ्जलाई बनाउने गरेर त्यहाँ आवश्यक जनशक्ति, सरसामग्री र अरू सबै चाहिँ आवश्यक व्यवस्थापन त्यहाँबाट हुने गरी हामीले केन्द्रहरू, आधारहरू निर्माण गरेका छौँ। र त्यस पछाडि अहिले त्यहाँको स्वास्थ्यको निम्ति चिकित्सकहरू स्थलमा गइसकेका छन्, त्यस्तै चाहिँ स्वास्थ्य सामग्रीहरू गइसकेका छन् र औषधिहरू पनि गइसकेको छ। तर अझै थप व्यवस्था पर्यो भने सम्पूर्ण जिम्मेवारी स्वास्थ्य मन्त्रालयले व्यवस्था तत्कालै गर्ने निर्णय गरिएको छ। त्यसै गरी सब व्यवस्थापनको निम्ति त्यो टिम, विशेष टिम गइसकेको छ र त्यो टिमले त्यही अनुसार मुचुल्कासहित आवश्यक सद्गतको व्यवस्था गर्नेछ। त्यस पछाडि हामीले अहिले नै त्यहाँको निम्ति इन्टेन्स अब यो रेस्क्युको निम्ति आवश्यकताको निम्ति ट्रेन म्यान पावरहरू, सुरक्षाका म्यान पावरहरू पठाएको र अरू थप म्यान पावर पनि हामी पठाउँदैका छौँ। अहिले बिहानदेखि नै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायतका टोलीहरू खटिराखेको छ। त्यस्तै जिल्ला व्यवस्थापनका सम्पूर्ण चाहिँ संयन्त्रले आवश्यक जनशक्ति खटिराखेको छ। हामी अहिले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वय गरेर यो सर्च, रेस्क्यु र रिलिफका कामहरू अगाडि बढाइराखेका छौँ। त्यस अन्तर्गत अहिले मात्रै पनि हामीले दुईटै जिल्लालाई हामीले केन्द्रीय चाहिँ व्यवस्थापन के अरे यो राहत व्यवस्थापन कोषबाट हामीले 5-5 करोड रुपियाँ तुरुन्तै पठाउने निर्णय अहिले नै गरिसकेका छौँ। त्यस पछाडि हामीले यो सबै हाम्रो चाहिँ उद्धार र राहतका कामहरू, विशेष त यो राहतका कामहरू चाहिँ एकद्वार प्रणालीबाट लागू गर्ने हामीले निर्णय पनि हामीले गरिसकेका छौँ। त्यसै गरी हामीले आवश्यकता अनुसारको यो चाहिँ इनिसियल ऱ्यापिड एसेसमेन्टका लागि रेड क्रसले जिल्ला विपदा व्यवस्थापन समितिसँगको समन्वयमा तालिम प्राप्त जनशक्ति खटाउने काम भइसकेको छ। एउटा इनिसियल ऱ्यापिड एसेसमेन्ट हुन्छ, अर्को चाहिँ समग्र एसेसमेन्ट हुन्छ। त्यो दुईवटा एसेसमेन्टको आधारमा तत्काल हामीले चाहिँ के गर्नुपर्छ र समग्रतामा हामी चाहिँ रिकन्स्ट्रक्सनको प्रक्रियामा कसरी जानुपर्छ भन्ने कुराको निम्ति पनि आवश्यक म्यान पावरको व्यवस्थापन गर्ने निर्णय हामीले गरिसकेका छौँ। त्यसै गरी हामीले यो भूकम्पको कारणले केही सडकहरू अवरुद्ध भएको छ। त्यो अवरुद्ध भएको सडकलाई केही घन्टाभित्रै खुलाउने गरी आवश्यक सामान इक्विपमेन्टहरू त्यहाँ पुगिसकेको छ र सडक विभागलाई हामीले त्यसको जिम्मेवारी दिएका छौँ र सडक विभागले आजभित्रमा नै हामी सम्पूर्ण सडकहरू खुलाउँछौँ भनेर हामीलाई चाहिँ आश्वासन दिनुभएको छ र त्यो काम हुन्छ नै। त्यसै गरी अब अहिले हामीले अरू सामग्रीहरू आजको आवश्यकता अनुसार हेरेर हामीले चाहिँ कम्बल, पाल, खानेकुराको निम्ति जे जे आवश्यकता पर्छ त्यसको व्यवस्था केही सप्लाई भइ नै सकेको छ।
त्यहाँ पुगेन भने पनि तुरुन्तै खबर गर्ने भनेर हामीले प्रादेशिक सरकार र जिल्ला व्यवस्थापन समितिहरूलाई निर्देशन दिएका छौँ र त्यो हामी तत्काल व्यवस्थापन गर्छौँ। र यसको साथसाथै हामीलाई विदेशी मित्र राष्ट्रहरूले पनि हामी तुरुन्तै सहयोग गर्नको लागि यहाँ तयार भएर बसेका छौँ। यदि नेपाल सरकारलाई अहिलेको भूकम्पको चाहिँ जुन त्रासदी छ, यो भूकम्पको जुन क्षति छ, यो क्षतिको सन्दर्भमा कुनै सहयोग हामीले गर्नु पर्यो भने त्यसको निम्ति चाहिँ हामीलाई खबर पाऊँ, हामी कुनै पनि बेला सहयोग गर्नको लागि तयार भएर बसेका छौँ भनेर हाम्रा मित्र राष्ट्रहरूले, भारत सरकारले, चीन सरकारले हामीलाई अनुरोध गर्नुभएको छ। अहिले हामीले के निर्णय गरेको भने हाम्रा मित्र राष्ट्रहरूले सदाको झैँ आपद पर्दाखेरि हामीलाई सहयोग गर्ने जुन तत्परता प्रदर्शन गर्नुभएको छ त्यसको निम्ति हामीले कृतज्ञता व्यक्त गरेका छौँ, धन्यवाद दिएका छौँ। तर तत्काल हामीले यो सर्च, रिलिफ र रेस्क्युको प्रारम्भिक चरणमा अहिले कुनै आवश्यकता परेको स्थिति छैन। हामी लगातार तलबाट तथ्याङ्क सङ्कलन गर्ने र समग्र क्षतिको विवरण लिने काम गरिराखेका छौँ। आवश्यकता पर्यो भने हामी उहाँहरूसँग पनि सहयोग लिनेछौँ र त्यसको निम्ति उहाँहरूलाई त्यतिखेर नै अनुरोध गर्नेछौँ भन्ने पनि हामीले निर्णय गरेका छौँ। धन्यवाद।
उहाँले छिमेकी मुलुकले पनि सहयोगका लागि तयारी अवस्थामा रहेको जानकारी पठाइएको भन्दै भारत र चीनलाई धन्यवाद दिँदै अहिले खोज तथा उद्धार टोली आवश्यक नरहेको जवाफ दिनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रलाई चलायमान बनाएर दिगो हिसाबले आर्थिक वृद्धिमा सरकारको ध्यान केन्द्रित रहेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघको वार्षिक उत्सवका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री महतले मुलुकको अर्थतन्त्र सकारात्मक बाटोमा अघि बढिरहेको भन्दै अर्थतन्त्रलाई चलायमान बनाएर दिगो हिसाबले आर्थिक वृद्धिमा सरकारको ध्यान केन्द्रित रहेको बताउनु भएको हो। उहाँले सकारात्मक तर्फ उन्मुख अर्थतन्त्रलाई थप चलायमान बनाउन सबै सरकारवाला संयमित भएर लाग्नुपर्ने जिकिर गर्नुभयो। नेपालका सन्दर्भमा 12 सूचाङ्क राम्रो रहेको र राजस्व पनि अघिल्लो वर्षको तुलनामा बढेको तथा विश्लेषण पनि बढिरहेको तथा विदेशी पर्यटन आवागमन पनि बढ्नु सकारात्मक संकेत भएको उहाँले बताउनुभयो। उहाँले नेपालमा छिट्टै लगानी सम्मेलन गरेर विदेशी लगानी भित्र्याउने र स्वदेशी लगानीलाई पनि प्रोत्साहन गर्ने सरकारको योजना रहेको जानकारी दिनुभयो।
उद्धार कार्यलाई तदारुकताका साथ, गम्भीरताका साथ सरकारले लिएको छ। स्वयं प्रधानमन्त्री यो कार्यक्रममा आउने कार्यक्रम थियो। यही कारणले गर्दा उहाँ त्यसतर्फ जानुभएको छ र सम्पूर्ण राज्य संरचना उद्धार कार्यमा रातिदेखि नै संलग्न छ। यो राति यो भूकम्प गएको हुनाले धेरै बढी यो क्षति भयो। यो हामी सबैको लागि अत्यन्त दुःखको कुरा हो र पटक पटक हामीले यो बेहोरिरहेका छौँ र हामीले एउटा दीर्घकालीन यस्तो खाले जुन प्राकृतिक आपदलाई सामना गर्ने किसिमबाट हामीले आफूलाई तयार राख्नुपर्ने स्थिति पनि छ। यो चाहिँ हाम्रो पोलिसी डिसिजनले मात्रै हामीले एकदम टाइट गरेपछि मूल्यवृद्धि एकदम टाइट भइहाल्ने, हाम्रो मोनिटरी पोलिसी टाइट गर्ने बित्तिकै सब यहाँ चाहिँ मूल्यवृद्धि टाइट भइहाल्ने परिवेश छैन। हाम्रो जुन चाहिँ इम्पोर्टको चाहिँ भल्युम छ, एक्सटर्नल सिचुएसन, एक्सटर्नल प्राइस लेभलले पनि यसलाई इम्प्याक्ट परेको हुन्छ र सँगसँगै अब हाम्रो यो जुन हाम्रो बजार तन्त्रमा अलिकति आफू खुसी गर्ने प्रवृत्ति र हामीले जो नियमन गर्ने कतिपय समस्याका कारणहरूले पनि त्यहाँ डिस्टोर्सनहरू चाहिँ देखा पर्ने गर्छ। यसलाई हामीले चाहिँ ठाउँमा ल्याउनु पर्छ। त्यसकारण बिस्तारै अब यो इम्पोर्ट एक्सपोर्टको कुरा गर्दा पनि यद्यपि यो इम्पोर्ट बढ्यो भनेर खुसी खुसी हुनुपर्ने त कुरो होइन, तर त्यसले कतिपय हाम्रो चाहिँ आर्थिक गतिविधि विकास निर्माणका कुराहरू चाहिँ इम्पोर्टसँग जोडिया छ। त्यो चाहिँ इनपुटको रूपमा चाहिँ आवश्यक पर्छ। अलि इम्पोर्ट अलिकति बढिराखेको छ। राजस्व पनि गत सालभन्दा चाहिँ बढेको छ। यद्यपि हामीले चाहेको जति नबढे पनि त्यो बढ्ने क्रममा छ र आउने दिनमा अझै बढ्छ भन्ने चाहिँ मलाई विश्वास छ। त्यसमा बिस्तारै यो अर्थतन्त्र एउटा सकारात्मकतातिर चाहिँ उन्मुख छ। आवश्यक के छ भने आत्मविश्वास, आवश्यक के छ भने सकारात्मक सोचको, सकारात्मक कुराको सम्प्रेषणको आवश्यकता छ र सञ्चारकर्मी साथीहरूको त्यसमा धेरै ठुलो चाहिँ भूमिका हुन्छ भन्ने मलाई लागेको छ। अब सबैले खराबै खराब छ, सबैले त्यही भन्न थालेपछि जो पोटेन्सियल लगानी गर्दछ, लगानी गर्न चाहन्छ ऊ पनि हच्किने हो। उपभोक्ताहरू पैसा आएको छ, रेमिटेन्सबाट पनि आएको छ, अरू पनि इन्कम भइरहेछ, तैपनि खर्च गर्ने हो र यस्तो भन्दैछन् भनेपछि खर्च गर्न हिचकिचाहट हुने हो। त्यसले गर्दाखेरि चाहिँ अर्थतन्त्र चलायमान नहुने भयो र आर्थिक गतिविधि कम हुने भयो। त्यसकारण अहिलेको आवश्यकता भने यो आत्मविश्वास बढाउने कुरातर्फ हामी।
त्यस्तै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रका सबै सूचक सकारात्मक रहेकाले आत्तिहाल्नुपर्ने अवस्था नरहेको बताउनुभयो।
हाम्रो कन्टेक्स्टमा चाहिँ केही राम्रा कुराहरू छन् जसलाई हामीले अगाडि ल्याउन सकिरहेका छैनौँ र अलिकति नकारात्मक विषय चाहिँ हाम्रो कन्टेक्स्टमा बाहिर बेसी आउने गरेको छ। त्यसले गर्दा यहाँ सञ्चारकर्मी साथीहरूको माझमा भएको बेलामा मैले यो कुरो भन्नै पर्छ। हाम्रो अर्थतन्त्रकै चर्चा गर्ने हो भने हामी अर्थतन्त्रका मुख्य क्षेत्रहरूमा कहाँनिर चाहिँ हामी पछि छौँ त, त्यसरी केलाएर हेर्न सक्छौँ। म ब्रडली केही कुरा राख्न चाहन्छु। जस्तो हामी अर्थतन्त्रका चारवटा क्षेत्रहरूमध्ये बाह्य क्षेत्रमा हामी कहाँनिर छौँ यहाँले हेर्नु हो भने कुनै बेला एकै वर्षमा हाम्रो 20%ले घटेको रिजर्भ अहिले 25% भन्दा बेसी बढेर हिस्टोरिकली हाइएस्ट रिजर्भको पोजिसनमा छ। 12.7 महिनाको इम्पोर्टलाई धान्न सक्ने रिजर्भको क्षमता हामीसँग छ। विश्वका देशहरू हेर्नु हो भने सायद कमै देशहरूसँग यो लेभलको रिजर्भ पोजिसन हुन्छ, धेरै कम देशहरूसँग। 10.3% त आयात र सेवालाई धान्ने क्षमता छ। यसले हामीलाई एउटा ठुलो स्ट्रेन्थ चाहिँ राज्यको स्ट्रेन्थ यसले जनाइरहेको हुन्छ। हामीले त्यो स्ट्रेन्थलाई युज गर्न सक्नुपर्छ हाम्रो अर्थतन्त्रको लागि, हाम्रो विकासको लागि, हाम्रो समृद्धिको लागि, हाम्रा आयोजनाहरूको लागि। हामीलाई त्यसले स्पेस दिएको छ। त्यो पोजिटिभ कुराहरू हामीले इग्नोर गर्न मिल्दैन। सँगसँगै अर्को क्षेत्र मुद्रा र ब्याङ्किङको क्षेत्र, त्यहाँनिर हामी कहाँ कता छौँ त? इन्फ्लेसनको लेभल हेर्नु हो भने हामीले प्रक्षेपण गरे भन्दा, हामीले आशा गरे भन्दा अलिकति बेसी इन्फ्लेसन छ। त्यसले हामीलाई पोलिसी स्पेसहरूमा अलिकति टाइट गरिरहेछ। भला हाम्रा पोलिसीहरू प्रत्यक्ष रूपमा पोलिसीले मात्रै अर्थात् मौद्रिक नीतिले मात्रै इन्फ्लेसन कन्टेन गर्न सक्दैन। हामीलाई अरू लिमिटेसनहरू छन्। हाम्रो चाहिँ मार्केटको प्राइसिङ मेकानिजम हैन, हाम्रो बजारमा वस्तुको मूल्य त्यति रेगुलेटेड छैन, जसले जति राखे पनि हुन्छ, जसले गर्दा हाम्रो चाहिँ मूल्य स्थिति केही न केही तलमाथि हुने गर्छ। त्यसै गरी हैन सप्लाई चेन, हामी चाहिँ ल्यान्ड लिङ्क कन्ट्री हौँ, हाम्रो लागि अलिकति कस्ट अफ लिभिङ, अलिकति कस्ट अफ बिजनेस बेसी छ, त्यसको असर पनि हाम्रो मूल्यमा परिरहेको हुन्छ। यसमा प्योरली मनी सप्लाईको कारणले अथवा त्यो कारणले डिमान्ड एक्सेसिभ भएको कारणले मुद्रास्फीति हुने भन्दा पनि अरू कारण हामी कहाँ बेसी छन्। भला ती कारण छन् भन्दैमा हामीले पोलिसीलाई सही डाइरेक्सनमा नराखेर हुँदैन। हाम्रो मुद्रास्फीतिको अवस्था भदौको यहाँहरू सबैसँग डेटा छ, 8.19% छ। हामीले यो वर्षभरि वर्षको अन्त्यसम्ममा हुने अनुमान गरिएको फिगर भनेको 7% हो। 7भन्दा बेसी भइराख्दाखेरि हाम्रो पोलिसी स्ट्यान्स केही न केही टाइट हुनु स्वाभाविक हो, टाइट रहनु स्वाभाविक हो। र सँगसँगै हामीले डिपोजिटसँग अर्थात् रियल इन्ट्रेस्ट रेट हेऱ्यौँ भने भदौको डेटा हेरिराख्दा त्यो रियल इन्ट्रेस्ट रेट नेगेटिभ देखिरहेछौँ, ऋणात्मक देखिरहेछौँ। यहाँ बजारको एक्सपेक्टेसन, व्यवसायीहरूको एक्सपेक्टेसन ब्याजदर अझै धेरै घटिदियोस् भन्ने छ, केही घटिसकेको छ, अझै धेरै घटिदियोस् भनेको छ। अर्थात् डिपोजिटरलाई दिने ब्याज पनि घटोस् भन्ने एक्सपेक्टेसन हुनसक्छ, तर रियल इन्ट्रेस्ट रेटले त्यो कुरो रिफ्लेक्सन गर्दैन। हामीलाई अर्को अर्को डाइरेक्सनमा त्यो रियल इन्ट्रेस्ट रेटले त्यो घट्नलाई हाम्रो इन्फ्लेसन पनि सँगसँगै घट्नुपर्छ।
त्यो इन्फ्लेसन घट्नको लागि हामीले अरू एडमिनिस्ट्रेटिभ कुराहरू पनि गर्नुपर्ने अवस्थाहरू छन्। ब्याङ्किङ क्षेत्रको कुरा गरिराख्दाखेरि विश्वमा यो वर्ष 2023मा निकै उथलपुथल भयो। केही ब्याङ्कहरू धराशायी भए, हैन, करिब 13 खर्बको ब्याङ्कहरूमा समस्या आयो र अरू ब्याङ्कले टेकओभर गर्नु पर्यो, राज्य रेगुलेटरले इन्टरभेन्सन गर्नु पर्यो। हामी कहाँ चाहिँ हामीले दशकौँदेखि लिएको नीति कन्सोलिडेसन मर्जर एक्विजिसनको नीति स्वरूप हामी कहाँ कुनै ब्याङ्क स्पेसिफिक त्यस्तो सिग्निफिकेन्टली असर गर्ने गरी कोल्याप्स हुने अवस्था छैन। हाम्रो ब्याङ्किङ सिस्टम सेफ छ, साउन्ड छ। त्यो पाटोमा हामीलाई खासै त्यति ठुलो समस्या पनि देखिँदैन।
कार्यक्रममा आर्थिक पत्रकारितामा योगदान गर्ने 3 पत्रकारलाई नगद सहित पुरस्कृत गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले जाजरकोट र रुकुममा हिजो भूकम्पमा परेर घाइतेको उपचारमा कुनै कमी हुन नदिने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री बस्नेतले घाइतेहरूको उपचारका लागि स्वास्थ्य कर्मीहरूको टोली घटनास्थल पठाइसकेको जानकारी दिँदै आवश्यकता अनुसार थप उपचारका लागि औषधि सहित चिकित्सकको टोलीको व्यवस्था गर्ने बताउनु भएको हो। उहाँले स्थानीय स्तरमा उपचार सम्भव नहुनेलाई हेलिकप्टरबाट भए पनि सुविधा सम्पन्न अस्पताल ल्याएर उपचार गर्ने जिकिर गर्नुभयो।
मैले अरू त्यहाँको स्थानीय नेताहरूसँगबाट पनि रिपोर्टहरू लिँदा राति नै लिँदाखेरि ठुलो धनजनको क्षति भयो भन्ने कुरा थियो र अहिले 100 भन्दा बढीको त लासै फेला परिसकेको अवस्था छ भने चाहिँ अब सयौँ मान्छे घाइते भएको अवस्था को पनि जानकारी आइसकेको छ र त्यो ठाउँमा राहतका लागि, उद्धारका लागि वा रेस्क्युका लागि अहिले चाहिँ सरकारी पक्षबाट पहल भइरहेको छ र म पनि अहिले फेरि तुरुन्तै यहाँबाट फर्किएर गएर चाहिँ अब त्यहाँ के के व्यवस्थापन थप्नुपर्ने हो, विशेष गरी स्वास्थ्यका क्षेत्रमा, त्यो कुरा चाहिँ मैले हाम्रो टिमलाई अलर्ट राखेको छु।
मलाई लाग्छ धेरै यात्रीहरूलाई, धेरै नागरिकहरूलाई महत्त्वपूर्ण ढङ्गले सुविधा प्रदान गरेको छ। तपाईँहरूले सुन्नुभएको छ, अहिले काठमाडौँमा, भक्तपुरमा, ललितपुरमा, खास गरी सम्बन्धित सरकारहरूमा बस बिसाउनुको समस्याले गर्दाखेरि व्यवसायीले, मजदुरले र नागरिकहरूले विभिन्न स्थानमा दुःख पाउनु परेको छ। त्यसको माग नेपाल प्रहरी ट्राफिकले व्यवस्थापन गर्नका काम गरिरहेको छ। यसलाई व्यवस्थापन गर्नका लागि खास गरी निजी क्षेत्रको लगानीमा यो बस बिसाउने बनाउने अभियानहरूबाट करिब करिब धेरै काम अगाडि बढाउनु भएको छ र यसलाई औपचारिकता लिनका लागि, यसलाई व्यवस्थित गर्नका लागि प्रदेश सरकारलाई लागू सरकारले पनि आफ्नो तहबाट महत्त्वपूर्ण भूमिका खेलिरहेको छ।
म पनि गएर अब कुरा गर्छु र अहिले म अरनिको पूर्व अरनिको यातायात सेवा समितिको आयोजनामा यहाँ एउटा राम्रो काम सरसफाइको अभियानको पनि कार्यक्रम यो बस पार्क भर्खर स्थापित भएको र यो कार्यक्रम बोलाएको हुनाले म यहाँ आइपुगेँ र मैले समितिलाई अनुरोध गरे अनुसार अब अहिले तुरुन्तै समितिका अध्यक्ष केदार छेत्रीजीले रुकुम र जाजरकोटमा, पश्चिम रुकुम र जाजरकोटमा स्थानीय पीडित परिवारका मान्छेहरू खर्च नभएको कारणले जान अप्ठ्यारोमा परेका छन् भने दुईवटा बस रुकुमलाई, दुईवटा बस जाजरकोटलाई दिने उहाँले घोषणा गर्नुभयो।
र म तपाईँहरूलाई व्यवसायी साथीहरूलाई, मजदुर साथीहरूलाई यो बस बिसाउने यो जुन बनाइरहेका छौँ यसलाई तपाईँहरूले एउटा नमुनाको रूपमा बनाउने गरी अगाडि बढ्नुहोला। अब हामी प्रविधिको जमाना आइसक्यौँ।
म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु यसका लागि।
म अरनिको यातायातको अध्यक्ष यहाँ हुनुहुन्छ, म तपाईँलाई आग्रह गर्न चाहन्छु, अरनिका सबै मजदुर व्यवसायी साथीहरू पनि हुनुहुन्छ।
र अब रेस्क्यु, राहत र भोलि रिकन्स्ट्रक्सन अथवा बसोबासको व्यवस्थालाई चाहिँ अब गर्नुपर्ने सरकारले सक्रियता अगाडि बढाइसकेको छ।
अब टिकट काट्नेले टिकट काट्ने होइन, बसभित्रै टिकट काट्ने भनिसके पछाडि अब कम्तीमा यो बाटो अरनिको राजमार्ग र टिपी राजमार्ग दुईटा राजमार्ग हुँदै पूर्वका धेरै जिल्लाहरूमा गएका नागरिकहरूको सुविधा हुन पाउँछन्।
म पनि त्यही कामको लागि म यहाँबाट हिँड्दैछु। अब घाइतेहरूको उपचार सरकारले निःशुल्क गर्छ। यो ठुलो प्राकृतिक विपत्ति हो र म मन्त्री भएर आएपछि मैले कोही पनि नेपालीहरू पैसा नभएको कारणले मर्नु पर्दैन उपचार नपाएर भन्ने घोषणा गरेर मैले त्यो अनुसार काम गरिरहेको मान्छे हुँ।
यहाँ अरनिको बस यो अरनिको यातायातले जुन आफ्नै भनाइमा जुन व्यवस्थापन गर्न खोजेको छ, यसलाई दीर्घकालीन बनाउनका लागि, यसलाई व्यवस्थित बनाउनका लागि, नागरिकको गुनासो नगर्नका लागि सरकारले बेला बेलामा तपाईँहरूलाई प्रश्न गर्नु नपर्ने गरी र व्यवसायी र मजदुर साथीहरूको हितको संरक्षण हुने गरी यो बस बिसाउने अगाडि बढोस्।
त्यसमा पनि यत्रो प्राकृतिक विपत्तिमा परेकाहरूलाई अब मैले अहिले चाहिँ टेलिफोनबाट अब यहाँ ल्याउने बिरामीहरूलाई चाहिँ उपचार गर्न हस्पिटलहरूमा चाहिँ दक्ष जनशक्ति सहित इक्विपमेन्ट लिएर तयारी अवस्थामा रहने भएर मैले निर्देशन गरिसकेँ। म फेरि यहाँबाट गएर चाहिँ छलफल गर्छु। छलफल गरेर कस्ता किसिमका बिरामीहरूलाई उपचार गर्नुपर्ने हो, कस्ता किसिमका बिरामी भनेका छन्, त्यो हेरेर बिरामीहरूको घाइतेहरूको स्वास्थ्य उपचारमा हामी कुनै कमी हुन दिँदैनौँ।
त्यसका लागि सरकार र तपाईँको एउटा प्रयास छ। यो कुरा पनि म तपाईँहरूको बिचमा अनुरोध गर्दै आजको नमुनाको म यहाँ पहिलो पल्ट आएर औपचारिक कार्यक्रममा बोल्दै गर्दाखेरि धेरै यातायात व्यवसायी साथीहरूका माझ चाहिँ भनेपछि यातायात मजदुर भनिसके पछाडि जुन खालको समाजमा एउटा नकारात्मक टिक्का टिप्पणी गरेको छ, हुने गरेको छ, त्यसलाई त्यो सोचलाई, त्यो मानकलाई बदल्ने कुरा तपाईँ हामी सबै मिलेर गर्नुपर्छ।
त्यहाँ पैसाको कुराले समस्या आउँदैन। त्यो सबै काम सरकारले जिम्मा लिन्छ, हामीले जिम्मा लिन्छौँ। राज्यको तर्फबाट, सरकारको तर्फबाट गर्नुपर्ने काम कुनै कसरत हामी बाँकी राख्दैनौँ। म सरकारको एउटा मन्त्री पनि भएको हैसियतले म सरकारकै पक्षमा बोलिरहेको छु र सम्माननीय प्रधानमन्त्रीज्यू बिहान चाहिँ उज्यालो हुने बित्तिकै त्यो ठाउँमा प्रस्थान गरिसक्नु भएको छ र मैले अघि नै भने स्वास्थ्य कर्मीहरू त्यो चाहिँ चाहे स्वास्थ्य मन्त्रालय अन्तर्गत, जनसङ्ख्या मन्त्रालय अन्तर्गतको स्वास्थ्यकर्मी होस्, चाहे नेपाली सेनाको अन्तर्गतको होस्, चाहे सशस्त्र चाहिँ प्रहरीको होस्, चाहे नेपाल प्रहरीको होस्, सबै त्यहाँ चाहिँ अहिले चाहिँ खटिसकेको अवस्था छ।
त्यसका लागि तपाईँहरूको योगदान रहनेछ र म फेरि पनि तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, अरनिको र खास गरी यो पूर्व चल्ने सबै यातायातहरूमा एउटा नमुना यातायात बनाउने अभियानमा सरकारले तपाईँहरूको सहयोग गर्छ। तपाईँहरूले इमान्दारीपूर्वक अहिले यहाँमा बसेर आफ्नो कलेजीभित्र बसेर एउटा व्यवसायिक मर्यादा, एउटा श्रमिक मर्यादाभित्र सबैलाई सम्मान गर्ने गरी यो बस सञ्चालन गर्ने सरचालकको
चाहे प्रशासन होस्, सबै खटिसकेको अवस्था छ र त्यो अवस्था आज दिनभरिमा त्यसको आङ्कलन अथवा त्यो चाहिँ कुन अवस्थामा छ सबै थाहा भइसक्छ र बिरामीहरू ओसार्ने काम हेलिकप्टरहरूबाट र कतिपय ठाउँमा हवाईजहाजबाट पनि जहाँ चलेको छ त्यो गरिन्छ र पूर्ण रूपमा हामीले गर्न सक्ने काम, गर्नुपर्ने काम हामी कमी हुन दिँदैनौँ। र अर्को कुरा चाहिँ विदेशमा बस्नुभएका वा स्वदेशमा बस्नुभएका सबै नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म यो बेला के भन्न चाहन्छु भने तपाईँले अघि भर्खर भन्नुभएको जस्तो म पनि हरेक खाले प्राकृतिक विपत्ति, चाहे महाभूकम्प, चाहे बाढी पहिरो, चाहे कोभिड, चाहे हुरी बतास, चाहे चट्याङ, चाहे आगजनी, नेपालका विभिन्न जिल्लामा पुगेर चाहिँ काम गरेको मान्छे हुँ। र यसमा मलाई के अनुभव छ भने नेपालीहरूको मन अत्यन्तै कमलो छ, अत्यन्तै सकारात्मक छ र संसारभरि बसेका नेपालीहरूले दुई चार पैसा कमाएर प्राकृतिक विपत्तिमा परेका नेपालीहरूलाई सहयोग गरेको इतिहास लामो छ र म पनि यसमा गाँसिएर काम गरेका हुनाले मसँग सम्पर्क राखेर पनि सयौँले काम गर्नुभएको छ। र यो अवस्थामा ठुलै धनजनको क्षति भएको हुनाले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन जुन ठाउँबाट जसले जे सक्नुहुन्छ यसको रेस्क्युको लागि, उद्धारको लागि, राहतको लागि र भोलि चाहिँ बासका लागि समेत यो चाहिँ हिजो पनि गरिआएका नेपाली दाजुभाइ दिदीबहिनीहरू आज पनि यो कुरामा सक्रिय हुनका लागि म चाहिँ निवेदन गर्न चाहन्छु।
मन्त्री बस्नेतले जाजरकोट र रुकुमको अवस्था हेरेर उपचारका लागि थप के गर्न सकिन्छ भन्ने विषयमा मन्त्रालयका विज्ञहरूसँग सल्लाह गरेर अगाडि बढ्ने जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भूकम्प पीडितहरूको उद्धार र राहत कार्यमा सरकारकै साथमा रहेको बताउनु भएको छ। मध्य प्रदेश कमिटिको शपथ ग्रहण कार्यक्रममा ओलीले उद्धार कार्यमा सरकारलाई एमाले सहयोग गर्ने बताउनुभयो। ओलीले उद्धार कार्यमा सम्पूर्ण शक्ति परिचालन गर्न आग्रह गर्नुभयो। अध्यक्ष ओलीले सरकारलाई चुनौती पनि दिनुभयो। जाजरकोट भूकम्पपछि एमाले शुभकामना आदान प्रदान कार्यक्रम देशभर स्थगित गरे पनि मध्य प्रदेशको शपथ कार्यक्रममा ओली आफै सहभागी हुनुभएको थियो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले देश अभिभावक विहीन भएको बताउनु भएको छ। आज नेपालगञ्जमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष थापाले देश अभिभावक विहीन भएकाले देशमा छाडातन्त्रलाई नियन्त्रण गर्न राजतन्त्रको खाँचो भएको बताउनुभयो। राजतन्त्रलाई अभिभावक र मोरलको रूपमा स्थापना गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। राष्ट्रिय संकटलाई समाधान गर्न देशमा राजतन्त्र अपरिहार्य रहेको कुरामा उहाँले जोड दिनुभयो। देशमा राजतन्त्र कायम गरियो भने छाडातन्त्र, मनपरीतन्त्र, विकृति, विसङ्गति हटाउन सकिने बताउनुभयो। देशमा सनातन हिन्दू धर्म पनि अति आवश्यक रहेको उहाँले बताउनुभयो।
राप्रपा नेपालको केन्द्रीय कार्यक्रमकै एउटा अङ्ग हो। राप्रपा नेपालको गत भाद्र 7 र 8 गते काठमाडौँमा बसेको केन्द्रीय कार्य समितिको बैठकले देशको समसामयिक परिस्थितिको समीक्षा गर्दै केही महत्त्वपूर्ण निर्णयहरू गरेको थियो। त्यस क्रममा राप्रपा नेपालले हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनालाई मुख्य कार्यनीतिक एजेन्डाको रूपमा अघि बढाउने र सो लक्ष्य प्राप्त गर्नको निमित्त सशक्त जनआन्दोलनको तयारी गर्ने निर्णय गरेको थियो र त्यही तयारीकै सिलसिलामा हामीले देशका विभिन्न भागहरूमा विरोध सभाहरूको आयोजना गर्ने र त्यो विरोध सभाको माध्यमबाट हिन्दू राष्ट्र राज संस्थाको किन आवश्यकता छ, आन्दोलनको किन आवश्यकता छ भन्ने बारेमा आम जनतालाई जानकारी गराउने हामीहरूको योजना रहेको छ। जिल्लाहरूमा यो विरोध सभाहरू, प्रदर्शनहरू का कार्यक्रमहरू आयोजना गर्नेछौँ र त्यसपछि माघ र फागुनमा मेची महाकाली यात्राको माध्यमबाट पनि हामीले जनतालाई जागरुक तुल्याउने कार्यक्रम राखेका छौँ र सबै परिस्थिति अनुकूल भयो भने हामी फागुन महिनादेखि आन्दोलन गर्ने तयारी गरिराखेका छौँ।
उहाँले विदेशीको दबाव र प्रभावमा निहित राजनीतिक स्वार्थको लागि बहुसंख्यक जनताको पहिचानलाई समाप्त पार्न खोज्ने देशमा द्वन्द्व सिर्जना हुने जिकिर गर्नुभयो।
नेपालको केन्द्रीय कार्यकर्मीमा अङ्ग हो। राप्रपा नेपालको गत भाद्र 7 र 8 गते काठमाडौँमा बसेको केन्द्रीय।
विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले भूकम्प पीडितको उद्धार, उपचार र राहतका कार्यलाई तीव्रता दिन आग्रह गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेकपाले व्यापक रूपमा सुरक्षाकर्मी परिचालन गर्दै भूकम्प पीडितको उद्धार, उपचार र राहतका कार्यलाई तीव्रता दिन आग्रह गरेको हो। त्यस्तै नेकपाले छिटोभन्दा छिटो राहत प्याकेज घोषणा गर्न सरकारसँग माग गरेको छ। पत्रकार सम्मेलनमा नेकपा महासचिव विप्लवले भूकम्पपछि सरकारले गरेको राहतका कामहरू सन्तोषजनक भए पनि यसलाई तीव्रता दिनुपर्ने र संस्थागत रूपमा नै राज्यले छिटोभन्दा छिटो राहत प्याकेज घोषणा गर्नुपर्ने बताउनुभयो। उहाँले भूकम्पपछि उद्धार र राहतमा जुट्न पार्टी सम्बद्ध मोर्चाहरूलाई निर्देशन दिएको जानकारी दिनुभयो। त्यस्तै पार्टी कोषबाट राज्यको राहत कोषमा 1 लाख जम्मा गर्ने, पार्टीको खाद्य भण्डारमा 100 प्याक चामल उपलब्ध गराउने विप्लवले जानकारी दिनुभयो।
तदारुकताका साथ नै कामहरूलाई अगाडि बढाएको छ सरकारले, त्यो चाहिँ राम्रो कुरा हो। तर मन्त्री परिषदबाट छिटो निर्णय गर्नुपर्ने कुराहरू चाहिँ ढिलो भएको छ। अब त्यो प्रधानमन्त्रीको एकल सक्रियता जस्तोले हुँदैन, राज्यको आधिकारिक धारणा सार्वजनिक गर्नुपर्छ छिटो भन्ने हाम्रो चाहिँ माग छ। सायद अहिले के अरे मन्त्री परिषद पनि बस्दैछ र त्यहाँ दुई तिनवटा कुरामा राज्यको ध्यान जानुपर्छ भन्ने हाम्रो छ। पहिलो कुरा व्यापक रूपमा चाहिँ स्वयंसेवकहरूको परिचालन, सेना प्रहरीको परिचालन होस् भन्ने हाम्रो छ र भइ पनि राखेको छ, तर त्यसलाई देशव्यापी रूपबाट ध्यान दिइयोस्। दोस्रो कुरा, यो चिसोको मौसममा घरहरू भत्किएका छन् र त्यहाँ चाहिँ जनतालाई शास्ति भएको छ। अहिले भर्खरै प्रत्यक्ष गाउँ तहबाटै पार्टीका कमरेडहरूले फोन गरिराख्नु भएको छ, अलि बिचल्ली छ भन्नुहोस् न अहिले। त्यसैले त्यहाँ चाहिँ खाद्यान्न, लत्ता कपडा र टेन्टहरूको व्यवस्था छिटो गर्नुपर्छ भन्ने राज्यसँग हाम्रो चाहिँ माग छ। त्यसपछि सिरियस घाइतेहरूको त हेलिकप्टरले उद्धार गरिराखेको छ, तर अब सानातिना भन्दा सिरियसै छन्, अब ठुलो नभए पनि स्वास्थ्यमा ठुल्ठुला समस्याहरू छन्। स्वास्थ्य कर्मीहरूको टोली बनाएर राज्यले छिटो परिचालन गर्नुपर्छ भन्ने कुराहरू हाम्रो छ। यी कुराहरू राज्यसँगको कुराहरू भयो। त्यसपछि हामीले सबै सङ्घ संस्थाहरूलाई पनि आफ्नो क्षमता अनुसार चाहिँ परिचालित हुनुहोस् भनेर हामीले आग्रह गरेका छौँ यो विपत्तिको समयमा। र हाम्रो पार्टीकै कुरा गर्दाखेरि चाहिँ हामीसँग केही छ आधारहरू छ, सुव्यवस्थित छ पार्टी, त्यसर्थमा त्यसलाई चाहिँ परिचालन गरौँ भन्ने हाम्रो छ र सायद यहाँले सुनिसक्नुभयो। तत्काल हामीले चाहिँ 1 लाख राज्य कोषमै हामीले जम्मा गरिदिने राहत कोषमा। त्यसपछि गएर तपाईँको हाम्रो खाद्य भण्डारबाट चाहिँ 100 प्याक चामल पठाइदिने। त्यसपछि हाम्रो स्वयंसेवकहरूलाई बिहानै परिचालन गरिसकेका छौँ, उहाँहरू पुगिसक्नु भएको छ। राहत र उद्धारमा सहभागी बन्ने निर्णय गरेका छौँ र अहिले देशैभरि सायद सुनिराख्नु भयो होला, काठमाडौँमा पनि, उपत्यकामा पनि, के राजधानीमा, त्यसपछि देशका सहरहरूमा सबैतिर स्वयंसेवकहरू परिचालित भइसक्नु भएको छ र अहिले राहत सङ्कलन भइरहेको छ र यो छ। त्यसपछि गएर डक्टरहरूको टोली पनि हामी पठाउँदैछौँ। आज नै एउटा महासचिवको नेतृत्वमा स्वास्थ्य महासङ्घको नेतृत्व, महासचिवको नेतृत्वमा एउटा टोली आज हिँड्यो। भोलि फेरि अध्यक्षको नेतृत्वमा हैन अर्को टोली पनि हामी पठाउँदैछौँ र डक्टरहरूको सहयोग पनि एकदमै हामीलाई राम्रो रहेको छ। हस्पिटलहरूबाट पनि धेरै हस्पिटलबाट चाहिँ हामी सहयोग गर्छौँ भन्ने पार्टीमा चाहिँ जानकारीहरू आइरहेछ, यो राम्रो छ। त्यसै गरी चाहिँ जाजरकोट र रुकुमको सिडिओसँग हाम्रो कार्यालयको प्रत्यक्ष छलफलहरू चलेको छ र उहाँहरूलाई हामीले जानकारी गराएको छौँ, हाम्रो टोलीहरू जान्छ, तपाईँहरूलाई मद्दत के चाहिन्छ भन्नुहोला भन्ने कुरा हामीले भनिसकेका छौँ र उहाँहरूले दुवैजना सिडिओले हामीलाई सहयोग चाहिन्छ, अप्ठ्यारो छ, एकदम धन्यवाद भनेर चाहिँ खुसी व्यक्त गर्नुभएको छ। त्यसपछि गएर अर्को कुरा के छ भने त्यसपछि हामी अलिकति राहत कलेक्सन गरेपछि भोलि एउटा हामी खाता पनि खोल्दैछौँ। आज त शनिबार भयो, भोलि हामी पार्टीको एउटा राहत खाता खोल्छौँ, त्योमा देशभरि र विदेशबाट त्यहाँ सङ्कलन गर्दैछौँ।
त्यस्तै नेकपा पार्टीले राहत कोषका लागि आधिकारिक खाता खोलेर सिधै जम्मा हुने व्यवस्था मिलाउने, विभिन्न अस्पतालमा उपचारमा रहेका घाइतेहरूका लागि आवश्यक सेवा गर्न सहायता डेस्क राख्ने व्यवस्था गर्ने जनाएको छ। कोशी प्रदेश सरकारमा रहेका नेकपा एमालेका मन्त्री रामबहादुर मगरले राजीनामा दिनुभएको छ। गठबन्धन आबद्ध माओवादी केन्द्र र एकीकृत समाजवादी सरकारमा सहभागी भएसँगै नेकपा एमाले कोशी प्रदेश सरकारबाट बाहिरिएको हो।
एमालेबाट मन्त्री बनेका रामबहादुर मगरले आज मुख्यमन्त्री केदार कार्कीलाई निवासमै पुगेर पदबाट राजीनामा पत्र बुझाउनु भएको हो। मुख्यमन्त्री कार्कीले एमालेको सहमति बिना गठबन्धन दलहरू माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीबाट शुक्रबार दुई मन्त्री नियुक्त गर्नुभएको थियो। आफूहरूको सहमति विपरीत सरकार विस्तार गरेको भन्दै एमाले सरकारमा सहभागी मन्त्रीलाई फिर्ता बोलाएको हो। राजीनामा दिएका मगरले भने नेकपा एमालेको संसदीय दलको बैठक बसेर आगामी दिनमा के गर्ने भन्ने बारे जानकारी गराउने बताउनुभयो। उहाँले राजीनामा दिएर एमाले सरकारबाट बाहिरिएको जानकारी दिनुभयो।
दिएको आज। अब एमालेको जम्मा म एउटा थिएँ, मै बाहिरिएपछि एमाले सरकारबाट बाहिरिएको अर्थ लाग्छ। समर्थन फिर्ता सम्बन्धमा हामी अहिले छलफलमा त्यो कोर्समा जाँदैनौँ। यसका त्योभन्दा अगाडिका विभिन्न कोर्सहरू कसरी अगाडि जान्छ हेर्छौँ। अब हामीले त्यस पछाडि के गर्ने भन्ने कुरा, समर्थन फिर्ताको विषय चाहिँ अब निर्वाचन मध्यावधितिर जाने भन्ने परिस्थितितिर जान्छ। त्यसैले अहिले नै त्यो सम्बन्धमा हामीले धेरै चर्चा गर्दैनौँ। पार्टीको बैठक लगायत राष्ट्रिय राजनीतिको पनि एउटा परिदृश्य कसरी परिवर्तन भएर जान्छ र यसलाई छेक्न पर्ने हो कि अब अगाडि बढाउन पर्ने हो भन्ने एउटा परिपक्व परिस्थिति तयारी होस् भन्न चाहन्छु। सहमतिको हामीले सहमतिका लागि भनेर पहिला हिक्मत कार्की मुख्यमन्त्री भएको 100 दिनदेखि नै त्यो कुरा गरे हौँ। अब सहमति कस्तो हुँदो रहेछ भने आफू मुलीमा गएपछि अरूलाई सहमतिमा ल्याउनु पर्ने परिस्थिति हुँदो रहेछ, सबै पार्टीको त्यही होला। त्यसैले अहिलेको सहमति भन्ने अर्थमा हामीले भन्दाखेरि पनि यो गठबन्धन भन्ने हिसाबले हामीले नजाने परिस्थिति बनाउनुपर्छ भन्ने थियो। अब त्यो फेरि गठबन्धनतिर फर्किने भन्ने कुरा आएपछि हामीलाई त्यहाँबाट सहमति प्राप्त हुँदैन, किनभने तपाईँहरूको एउटा गठबन्धन अनि हामी बेग्लै रहेका पार्टीहरूको बेग्लै परिस्थिति भनेर दुई पक्ष भएर सहमति गरिँदैन। आम रूपमा स्वतन्त्र हिसाबले सहमति भन्ने कुरा आउने परिस्थिति भएर त्यसका लागि केन्द्रमा पनि तयारी भयो भने हामीले सहमतिलाई अहिले पनि नकारेको होइन।
रामबहादुर मगर नेकपा एमाले कोशी प्रदेश संसदीय दलका उपनेता मगर गत असोज 27 गते बिना विभागीय मन्त्री नियुक्त हुनुभएको थियो। जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा परी घाइते भएकाहरूको नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचार सुरु गरिएको छ। जाजरकोटको खलङ्गाबाट एम्बुलेन्सले घाइतेहरूलाई नेपालगञ्ज भेरी अस्पताल ल्याएको थियो। घाइते बिरामीहरूको नेपालगञ्जको भेरी अस्पतालमा उपचार सुरु गरिएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पवन जंग रायमाझीले जानकारी दिनुभयो। घाइते बिरामीहरूको उपचारका लागि निजी अस्पताललाई पनि तयारी अवस्थामा राखिएको छ। बाँकेमा रहेका भेरी अस्पताल, सैनिक अस्पताल र प्रहरी अस्पतालको 105वटा शय्या समेत तयारी अवस्थामा राखिएको छ। शुक्रबार राति 11:47 जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। सो भूकम्पमा परी ठूलो जनधनको क्षति भएको छ। नेपाल पत्रकार महासंघले जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पबाट भएको क्षति र प्रभावितहरूबारे समाचार सम्प्रेषण गर्दा मानवीय संवेदनशीलता, पीडितको भावनाको सम्मान गर्दै पत्रकार आचार संहिताको पालना गर्न आग्रह गरेको छ। आज महासंघका महासचिव रोशन पुरीले एक विज्ञप्ति जारी गर्दै विपदको बेला रिपोर्टिङ गर्दा संवेदनशील हुन आग्रह गर्नुभएको हो। उहाँले जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गए राति 11:47 बजे गएको 6.2 म्याग्निच्युडको भूकम्पबाट भएको मानवीय तथा भौतिक क्षतिप्रति नेपाल पत्रकार महासंघले गहिरो दुःख व्यक्त गरेको उल्लेख गर्नुभएको छ। भूकम्पबाट केही सञ्चार गृहमा भौतिक क्षति पुगेको बताउँदै कतिपय पत्रकारहरू पनि प्रभावित भएको उल्लेख गरेको छ। भूकम्पपछि सरकारले थालेको उद्धार तथा राहत कार्यलाई थप प्रभावकारी बनाउन महासंघले सरकार तथा सरकारवाला निकायलाई आग्रह गरेको छ।
नेपाल प्रहरीले भूकम्प पीडितको नाममा सहयोग माग्नेहरूको आधिकारिकतामा ख्याल गर्न आग्रह गरेको छ। भूकम्प पीडितलाई इन्टरनेट वा अन्य माध्यमबाट आर्थिक वा अन्य सहयोग गर्दा सहयोग माग्ने व्यक्ति, संघ संस्थाहरू आधिकारिक हुन् या होइनन् भन्ने निश्चित गरेर मात्र सहयोग गर्न प्रहरीको आग्रह छ। इन्टरनेटको माध्यमबाट ठगी गर्नेहरूसँग सावधान रहन समेत प्रहरीले आग्रह गरेको छ। नेपाल टेलिकमले भूकम्प प्रभावित क्षेत्र जाजरकोट, रुकुम पूर्व र रुकुम पश्चिममा 5 दिनसम्म भ्वाइस तथा एसएमएस सेवा निशुल्क दिने घोषणा गरेको छ। नेपाल टेलिकमले आफ्नो कर्तव्य बोध गर्दै सबै प्रकारका दूरसञ्चार सेवाहरूलाई नियमित रूपमा चालू राख्ने र सूचना आदान प्रदानलाई निरन्तरता दिन आफ्ना सम्पूर्ण मोबाइल ग्राहकहरूलाई 5 दिनको अवधिका लागि निशुल्क भ्वाइस र एसएमएस सेवा दिने घोषणा गरेको हो। यस्तै प्रभावित क्षेत्रमा निशुल्क सिम कार्ड उपलब्ध गराउने र नयाँ सिममा पनि निशुल्क भ्वाइस र एसएमएस सेवा दिने पनि टेलिकमले जनाएको छ। टेलिकमले भूकम्प प्रभावित रुकुम पूर्व, रुकुम पश्चिम र जाजरकोट क्षेत्रमा सम्पूर्ण सेवाहरू चालू नै रहेको जानकारी पनि दिएको छ। अब अर्थ समाचार। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले श्रीलंकाको त्रासबाट आर्थिक र मौद्रिक नीतिमा कडाई गरिएकाले अर्थतन्त्रमा समस्या आएको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिजको 15औं वार्षिक उत्सवमा सम्बोधन गर्दै अध्यक्ष ढकालले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको समस्या समाधान गर्न सामान्य अवस्थाको नीतिगत सुधारले नहुने भन्दै बृहत सोचका साथ नीति परिवर्तन आवश्यक रहेको बताउनुभयो। ढकालले बजारलाई चलायमान बनाउन विश्वासको वातावरण बनाउनु पर्ने बताउनुभयो। यस्तै आज कर्णालीमा गएको भूकम्पका प्रभावितहरूलाई राहत वितरण गर्ने समेत ढकालले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले प्यालेस्टाइनको गाजापट्टीमा तत्काल युद्ध विरामको कुनै सम्भावना नरहेको प्रश्न पारेका छन्।
Even as Gaza, we remain relentless.
Hamas लडाकुले इजरायली बन्धकहरूलाई रिहा नगरेसम्म गाजामा हमाससँग अस्थायी युद्ध विरामको कुनै सम्भावना नरहेको उनले प्रश्न पारेका हुन्। इजरायल डिफेन्स फोर्स IDF र हमास बीचको लडाईं पाँचौं हप्तामा प्रवेश गर्ने लाग्दा नेतान्याहुले हिजो अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिकेनसँग इजरायली राजधानी तेल अभिभमा भेटवार्ता गरेका हुन्। भेटवार्ताका क्रममा ब्लिकेनले गाजामा मानवीय युद्ध विरामका लागि आग्रह गरेको बताइएको छ। तर नेतान्याहुले सबै बन्धकहरूलाई मुक्त नगरेसम्म त्यस्तो कुनै सम्झौता हुन नसक्ने बताएका छन्। अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानले भोलि नेपाल र ओमान बीच हुने क्रिकेट प्रतियोगितामा टिकट बापत उठेको रकमको आधा रकम भूकम्प प्रभावितलाई दिने जनाएको छ। क्यानले आज विज्ञप्ति निकालेर भूकम्पका कारण ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै विश्वकप छनौटको फाइनलमा भोलि ओमानसँग हुने खेलको टिकट बिक्री बापत हुने रकमको 50% पीडितलाई सहयोग गर्ने घोषणा गरेको हो। भोलि हुने खेलको लागि टिकटको मूल्य साधारणतर्फ 350 रुपैयाँ र भिभिआइपी तर्फ 10,000 रुपैयाँ तोकिएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। गैराती गएको भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा मृत्यु हुनेको संख्या 138 जना पुग्यो। जाजरकोटमा 81 जना र रुकुममा 85 जना घाइते। भूकम्प पीडितको राहत र उद्धारमा सहकार्य गर्न प्रधानमन्त्री दाहालको अपिल। सम्पूर्ण राजनीतिक दल, निजी क्षेत्र, नागरिक समाज लगायत सबैमा प्रधानमन्त्रीको आग्रह। सरकारले भूकम्प पीडितको उद्धारका लागि सम्पूर्ण जनशक्ति परिचालन गर्ने, राहत व्यवस्थापन कोषबाट 5-5 करोड तुरुन्तै पठाउने सरकारको निर्णय। तत्काल युद्ध विरामको सम्भावना नरहेको इजरायली प्रधानमन्त्री नेतान्याहुको भनाई। इजरायली बन्धकहरूलाई रिहा नगरेसम्म अस्थायी युद्ध जारी रहने।
र T20 विश्वकप छनौट अन्तर्गत नेपाल र ओमान बीचको फाइनल खेल भोलि हुँदै। टिकट बिक्री बापतको आधा रकम भूकम्प पीडितलाई दिने क्यानको निर्णय। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।